बिस्नी दमाईका बुवा आमाले किन बिस्नीलाई एक्लै पारेर छोडेर गए? बिचरा बिस्नी अब एक्लै भन उनलाई कसले सहारा दिला? पहिलेका श्रीमानले पनि छोडिसके, पिटेर लखाटे भने अब उनलाई कसले सहारा दिला? नमस्कार दर्शक बिन, तपाई यति बेला हेर्दै हुनुहुन्छ विनिता म्युजिक मिडिया। यस्तै यस्तै नयाँ नयाँ फरक फरक भिडियोहरूको अपडेट हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। दर्शकबिन, आज पनि बिस्नी दमाईको एउटा सानो भिडियोको साथ रिपोर्ट लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आखिर किन यस्तो अवस्थामा पनि 8 महिनाको बच्चा अब 1 महिनामा हुने बच्चा भएकी बिस्नीको एकदमै नाजुक अवस्थामै बुवा आमाले किन छोडेर गए त दर्शकबिन?
Snow Music Studio.
बिस्नी दमाईको पेटमा बच्चा छ भन्दा थाहा पाउँदा पाउँदा पनि प्रकाश परियारले बिहे गरे र 13 दिनसम्म यस्तो सम्पर्क राख्न नदिएकै कारण उनले पिटेर लखाटे। उनलाई पहिले नै थाहा थियो कि 2 महिनाको पेटमा बच्चा छ भन्ने। आखिर उनले स्वार्थको लागि बिहे गरेर लास्टमा त्यस्तो सम्पर्क गर्न राख्न नदिएपछि यसरी कुटपिट गरेर निकालिदिए। के दर्शक पनि यो सही हो त? उनलाई झट्ट हेर्दा बुवा आमाले र कसैले न कसैले उनलाई दबावमा राखेको जस्तो देखिन्छ।
Snow Music Studio.
उनले कहिले कसको नाम लिन्छन् त कहिले कसको नाम, उनी आफैमा कन्फ्युज छिन्। कन्फ्युजको मतलब यो हो कि उनलाई कसैले दबाब दिएको छ, त्यही भएर उनले कहिले कुमाले भनेकी छिन् त कहिले दुईवटा ट्रक ड्राइभरहरू। बच्चा भएको 2 महिनापछि लगातार इन्जेक्सन र उनले दबाई खानुपर्ने, तर बच्चा भएको 8 महिनासम्म पनि उनको केही
Snow Music Studio.
ख्याल राखिएन। बुवा आमालाई थाहा हुँदा हुँदै पनि किन बुवा आमाले उनलाई ध्यान दिएनन् त? उल्टै उनका मामाले यो यस्तो उस्तो हो भनेर उल्टा गाली गर्दै घरबाट निकाल्छु भन्दै आए।
Snow Music Studio.
के नारीलाई यस्तो गर्नु के राम्रो हो त दर्शकबिन? अब बिस्नी दमाईको के होला त? उनलाई कसले सहारा दिला? पहिलेका श्रीमानले पनि लखाटेर छँदा खाँदाका बुवा आमाले पनि छोडेर गए। अब बिस्नी दमाईको के होला दर्शकबिन? दर्शकबिन, भिडियोलाई चाहिँ सक्दो सेयर गरेर बिस्नुलाई सकेको हेल्प गरिदिनु होला। यस्तै नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। तबको लागि चाहिँ भिडियोलाई सक्दो सेयर गरेर आफ्नो मनमा लागेका कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नमस्कार।